ल फाइनल्ली अब चाहिँ केक काट्ने बेला हुन लागेको छ हाम्रो विवेक सरको।
विवेक सर पहिला केक कस्तो लाग्यो भन्नु त?
नरो यार नरो विवेक सर। ल यार कस्तो नर्भस भइदिएर यार साथीहरू यार,
उसँग म अनाउ नै थिएँ, त्यति साह्रो
त्यति नर्भस नहुने यार।
गर्ने भनेर
हो ताली ल सेफ जोड्ने ब्रो, ल सेफ जोड्ने सेफ जोड्ने सेफ जोड्ने। बाबा hello guys, welcome back to my channel है। फेरि पनि स्वागत छ आजको अर्को दामी भिडियोमा। अनि आज चाहिँ एकदम के भन्ने भिडियो अलि अर्कै अर्कै टाइपको छ। तपाईँले थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भयो होला। हाम्रो ग्रुपको एकजना साथी चाहिँ चट्ट भोलि होइन पर्सि सन्डे चाहिँ उता कता बाहिर जाँदै हुनुहुन्छ होइन। अब उतै बस्न नि सक्नुहुन्छ आउन नि सक्नुहुन्छ होइन, भनेको डिपेन्डेन्टमा जान लाग्नु भयो अरे। अब चट्ट उसको चाहिँ आज जे होस् भेटघाट गरौँ भनेर बोलाइरहेको थियो साथीले, अनि त्यही भेटघाट गर्न जान लागेको प्लानिङसम्म। अनि अहिले चाहिँ प्लानिङ जाने नयाँ बाटो नै रहेछ क्या यहाँ हाम्रो हरहर महादेवतिरबाट। अनि के कस्तो हुन्छ प्लानिङ जान्छौँ, गएर साथीलाई यसो सरप्राइज दिनुपर्ने हुन्छ। अब फेरि भेट कहिले हुन्छ हुँदैन होइन, बाहिर जान लाग्यो मान्छे उतै बस्थ्यो भने त भेट हुँदैन नि त, हामी अर्को देश पनि जान सक्छौँ। के गर्ने, नेपालमा भविष्य छैन होइन, सबै बाहिरै जाने हो लास्टमा जान त। अनि त्यही भएर साथीलाई भेटौँ यसो भनेर हामी जाँदैछौँ। अगाडिको हाम्रो तामाङ भ्लग्स हुनुहुन्छ कृष्ण तामाङ, त्यसपछिबाट प्रेम दाई हुनुहुन्छ, प्रेम बुढा भ्लग है। सबै भ्लगरहरू मात्रै हो क्या होइन, आफ्नो मेमोरी कैद गर्ने हो नि त। चट्ट यो नयाँ पुल बनिसकेको छ क्या अहिले चाहिँ। अस्ति त धुलै धुलो थियो अस्ति म आउँदाखेरि, आज चाहिँ पुल एकदम दामी बनाएर छ। भनेको यो माटो पेलेर बनाइरहेको छ हाम्रो तामाङ ब्रो। ठिक छ ठिक छ, तर चिप्लो छ है, चिप्लो छ। बाइकको पावर चाहिँ खत्रै छ क्या प्रेम दाईको अरे। मेरो सिङ्गलमा नि यस्तै हो, अनि प्रेम दाईको डबल लोडमा नि बराबरी नै हिँडिरहेको छ क्या बाइक चाहिँ। धुन्चे पाखा होइन यो, आवाज चाहिँ सेम सेम छ क्या प्रेम दाईको बाइकको र मेरो चाहिँ बाइक पनि सेम हो नि त। चट्ट लाएर ल दामी आउनु पऱ्यो भिडियो, दामी दामी। यहाँबाट केक सेक लगेर यसो सरप्राइज दिने कुरा छ क्या हाम्रो चाहिँ, केक लानुपर्ने हुन्छ। दाइ पछाडिको मात्रै बलिरह
केक काट्नुपर्ने हुन्छ टक्क।
लाइट, पछाडिको चाहिँ बल्यो होइन, यो डिस्को लाइट मात्रै बलिरह क्या
कतिजना हुन्छ होला?
हामी 6-7 जना हुन्छ होला।
भनेपछि एक पाउन्ड लगिदियो है। स्वागत छ साथी।
एकदम। हाम्रो तामाङ भ्लगलाई टक्क हानिदिउँ है, ट्याप ट्याप नाकको डाँडी भाँचे पनि सब्सक्राइब चाहिँ मजाले।
केक रेडी छ? टाइम लाग्ने होला यार, भइहाल्ने होला। त्यहाँ अर्को नेवा छ अरे तलपट्टि, त्यो नेवामा जाउँ न, विवेक सरलाई कल गर त एकचोटि।
कुन चाहिँ गर्ने? चक्लेट नै गर्दा हुन्छ भने चक्लेटमा दिँदा हुन्छ होला है।
म यहाँ आउँदैछु।
अहिले
ल हाम्रो तामाङ ब्रोले केक बोक्नु भएको छ टक्क लाएर है।
एकैछिनमा पुग्छौँ। भिडियो यस्तै यस्तै भइरहेको छ।
लाइट चाहिँ बवालै छ क्या हाम्रो प्रेम दाईको बाइकमा क्या हो।
बाइक लगेर जाऊ एक घन्टा एक हप्ता भनिकन म त एउटा महिनाको एउटा एउटा शनिबार मात्र त्यो बाइक लगेर जाऊ भन्दा पनि जाँदैन, अनि भन्छ बाइक भएन भिडियो यस्तो यस्तो।
गुनासो नै सुन्नुपर्छ है कहिलेकाहीँ। ल दामी लाइट यार। ट्रक हामीले चाहिँ होइन नेपाल टु जापानको त्यो फ्ल्याग पनि हाल्न मिल्दो रहेछ क्या केकमा, मलाई चाहिँ फर्स्ट टाइम थाहा भएको। अनि त्यो फ्ल्याग पनि हालेको छ, अनि अब सेफ जोड्ने विवेक भनेर लेखाएको छ है। एकदम चट्ट पारामा अहिले त्यहाँ गएर ओपनिङ गर्दाखेरि देखाइहाल्छु म। ओ ओ ओ ओ दामी सिन। ल एयरपोर्ट हाम्रो तामाङ बुढो यार, उहाँ बुढा निलकण्ठदेखि आउनु भएको छ यार। साथीलाई सेलिब्रेसन के भन्छ, सेलिब्रेसन के भन्छ है, जेसुकै भन्नुहोस् होइन। ठिक छ ल। ल हरन त्यस्तै छ है, बाइक त बवालै छ नि। हाम्रो विवेक सर चाहिँ आएर बसिसक्नुभयो कता हो होइन। अनि त्यहाँबाट राजु कार्की, अनि त्यसपछिबाट को अर्को ती चुलो सेकुवा घर कहाँनिर हो त दाइ? कुन नेवामा हो? खड्का दाईको चिया। विवेक सरको बाइक कहाँ छ हो? कता?
त्यहाँ जानला नेवा कता गलाउनु भएको तलको?
कुन नेवा? विवेक नै हो? यता यता, हामी पनि त्यहीँ हिँडेको त नि।
हो जाऊँ न त।
चिन्यो चिनेन होला उसले। ए
ए सन्चै हुनुहुन्छ? त्यो म हेरे हेरे गरेँ, कन्फ्युजन भयो नि त।
यता हो रे क्या, मान्छे चिन्नु छैन।
के हो ट्विन्सहरू?
म नचिनेको के उहाँलाई,
जहिले म उसको टिकटक सबभन्दा धेरै उसको हेर्छु म, अझ इबाको भन्दा पनि।
मैले नचिनेको के
त्यही भएर पो हाम्रोमा लाइन आउनुहुँदैछ।
कहाँ हो अर्को नेवा भनेको कहाँ?
यता छ अरे क्या, बस बस ल, अट्छ होला पखै म घुमाउँ।
दुईजना त
हामी चाहिँ नेवा खोज्दै हिँडेको के,
अर्को दाइ हो। विजय के अरे
अट्छ।
अगाडि नअगाडि हामीलाई थाहा छैन।
समथिङ नेवा भन है म।
समातेर बस है।
दादा यता आउनु, यता आउनुभयो।
सुन्यो?
सुन्नुभयो, देखिसक्नु भयो। अगाडि तल सिधै अगाडि
उयो बत्ती बलेको यहीँ।
ए नेवा
ए राजु आइसकेको रहेछ त। अर्को नेवा रहेछ नि त, डबल नेवा। दाइ त्यही स्कुटरमा हेर्नु ल, लाइट साइलाइट। अटेन यार, म त निस्किनँ झन्डै। ल कहाँ फाइनल्ली अर्को नेवा रहेछ होइन यो नेवा। केक कस्तो आएछ केक हेरौँ न केक। विवेक सर डिजाइन ठिक छ? ल फाइनल्ली अब चाहिँ केक काट्ने बेला हुन लागेको छ हाम्रो विवेक सरको केकको डिजाइन।
राम्रो छ।
मैले खिचिरहेको छु, ल भन्नु त कस्तो लाग्यो?
राम्रो नगर न, म खासै बोल्न जान्दिनँ कि, त्यही भएर हो।
ल
त्यो त नहाल
यो फ्ल्याग नै हाल्न मिल्दो रहेछ क्या, फ्ल्याग
मिल्छ।
बाल्न पनि घन्टौँ लाग्छ, निकाल्न पनि घन्टौँ लाग्छ।
हामीलाई ग्याजेट चाहियो भने चाहिँ विवेक सरलाई सम्झिनु पर्ला, विदेशमा सब पठाइन्छ भनेर।
भइहाल्छ त्यो त, गरिहाल्छ नि, भइहाल्छ।
ए
मलाई धेरै फोकस नगर्नु न, म जान्दिनँ के।
खोइ स्प्रे त्यहीँ छ।
खै छ
ल गाइस फाइनल्ली अब चाहिँ केक काट्ने कार्यक्रम हुँदैछ। बर्थडे होइन, बर्थडे होइन, बर्थडे होइन। चट्ट ल
सबै साथी गए यार।
साथीको राम्रो राम्रो मिठो मिठो प्रगति होस् होइन, बाहिर गयो भने। चट्ट ओ ताली ल।
बल्ल है
सेफ जोड्ने ब्रो, ल सेफ जोड्ने, सेफ जोड्ने, सेफ जोड्ने। अनुहारमा नहाल यार, अनुहारमा नहाल के।
यता
ओ मेरो क्यामेरा चप्पे हेर्थ्यो भने। ल सेफ जोड्ने ब्रो है।
ल धेरै धेरै धन्यवाद।
जर्नी है ल विवेक सर
ल धन्यवाद, धेरै धेरै धन्यवाद।
कति धेरै हो यो, नहान न। ल
ल गाइस केक कटिङ हुँदैछ।
नहान अब भयो।
सिधा गर, सिधा गर, हाल्नु सिधा गर।
यो त बलेकै देखिन्छ हो मैले यार। ताली ल, ताली ताली।
धेरै नहाल्नु, धेरै नहाल्नु, ओहो यो भन।
लास्ट रेकर्डै नभइदिएर क्या, म क्यामेरा अन गरेर रेकर्डै नगरेर बस्छु क्या प्रायः। ल विवेक ब्रोलाई चाहिँ एकदम शुभ यात्रा भन्छौँ हामी चाहिँ होइन। चट्ट लाएर
विवेक सर नेपालमा तल त मचाउनु हो,
आजको काम एकदम सफल हुने चट्ट लाएर।
त्यो त भइहाल्छ।
ठाउँ मात्र चेन्ज भएको, मान्छे थोरै चेन्ज भयो।
मान्छे एउटै हो भने फेरि बिर्सेला हो, हामीलाई बिर्सेला नि फेरि यहीँबाट हामी फेरि नाक भाँचिने गरी ट्याप ट्याप हान्छौँ। ओ ताली
ताली यो त सांसद भयो जस्तो भयो।
टेबल ठटाउने है, टेबल ठटाउने।
ल उता रुनी कार्यक्रम पनि भइरहेछ।
इबा रोइदिरह ल, उसको बेस्ट फ्रेन्ड हो नि त, उसको बेस्ट फ्रेन्ड हो नि त।
ल पहिला सरलाई खुवाइदिन्छु यार म। ल
खुले भएको छैन साथीले नि त्यही गर्यो नि त फेरि।
सेफ जर्नी है सर। अब बल पारेर निस्किनेवाला छौँ।
धन्यवाद एकदम धेरै धेरै।
एकदम
खाइदिउँ है,
गप्पै ठुलै खाइदिएको।
वाक्कै आइदिइहाल्नु है गाइस।
साथीलाई टिका लगाइदिनु पऱ्यो क्या खै। ओ पहन यार, पहिला त ल सेफ जोर्नी पऱ्यो है, धेरै लागेन मैले,
ल धेरै धेरै धन्यवाद। ल
थोरै थोरै थोरै। ल अब चाहिँ खाइदिउँ न त होइन।
सोधेको बोल्नै आउँदैन भन्छन् विवेक सर।
म त्यस्तो खासै जान्दिनँ कि, त्यही भएर।
विवेक सरले हामीसँग यहाँ भिडियो मात्रै बोल्न नजान्नु हुने हो कि?
हो
त्यस्तो त भन्नु कहाँ हुन्छ। ल राजु सरलाई त लिनु त।
उता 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 गर्नु न।
ओइला ओइला
साथी ग्रुपमा त्यो कपमा समुद्रको छेउमा बसेर चिया खाएर फोटो सबभन्दा पहिला आउनु पऱ्यो है,
आइहाल्छ, भन्नै पर्दैन त्यो त, उठ्ने बेलामै आउँछ, प्लेनबाटै आउँछ त्यो।
कप छुट्नु भएन।
कपको चाहिँ के हुन्छ थाहा छ? मैले रारामा हाले जस्तै हाल्नु पर्यो, एउटा साइडको अनि अर्को साइडको गरेर होइन।
हो यो वाला
होइन त दाइ?
राजु सर खोइ त अनि खोइ त।
खासै लामो फ्युचर यो।
नरौ यार, नरौ विवेक सर। ल यार कस्तो नर्भस भइदिएर यार साथीहरू यार,
ओए प्रेम दाइ, उसँग म अनाउ नै थिएँ, त्यति साह्रो चिन्जान थिएन क्या, त्यस्तो गर्ने भनेर भनेको थिएँ कि।
त्यति नर्भस नहुनु यार।
अनि जे गर्दा पनि सजिलो भएको छ नि त। जस्तै अब हामी बाहिर त साथी छँदैछौँ,
केही छैन, छोटो मिठो भेटघाट, छोटो मिठो यात्रा छ होइन।
सरी दाइ यार, यो खुसी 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 सेयर गरे भए यार, यस्तो नहुनु नि यार, भावुक भइदिएर। यार विवेक आइहाल्छ नि भोलि पर्सि आएर हामीलाई छुट्टै ट्रिट दिन्छ क्या होइन।
बाइकमा अरू जेसुकै भयो नि जाने बेलामा चाहिँ रुनु
ल
हुँदैन हो भने यार। उसले भने फेरि हाने हाने छ। खुसी हो दाइ, यो खुसीको आँसु हो क्या।
यार, सँगै हिँडे साथी उहाँ पुगेछ, प्रगति गरेछ भन्दा किन खुसी हुन्न यार?
अँ भने
मैले तिमीलाई त के पाएँ भनेर भोलि बोल्ने बित्तिकै पार्टी भेटिहाल्छ।
bye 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 Vivek sir.
Bike यताबाट निकाल्नु त म निकाल्छु त्यहाँबाट।
मेरो बाइक त खतरा देखियो कि यार है, बाइक त अखा देखियो त यार।
यो भनेको निको मलिक कसले टालेको त्यो चाहिँ?
लिकुमली त्यो जीबीले दिएको अँ, अस्ति गएको त।
जीबीले टाले हो? कहिले गइरहेको थियो जीबी कहाँ? ए के भन्छ आएको केटा हो, माया छ भन्नु नि जीबी।
खोइ तामाङ ब्रो के लाग्यो यार।
ऊ अब आउँदै गर्छन् केटाहरूको, अब अलिक ठुलो कन्टेन्ट हो, हामी यसो निकालौँ न यार।
ल फाइनल्ली गाइज हामी चाहिँ अब यहाँबाट निस्क्यौँ है। विवेक सरलाई ट्याक्क बिदाई गर्नलाई पर्सि एयरपोर्ट जानुपर्ने हुन्छ। अनि आज चाहिँ यसो केक चाहिँ काटिदिउँ भनेर अनि केक काट्यो, एकछिन रमाइलो गऱ्यो। अनि चट्ट हामी निस्क्यौँ। तामाङ ब्रो अलि टाढा पुग्ने मान्छे, राजु अलि टाढा पुग्ने मान्छे, म नि अलि टाढै पुग्ने हो। अनि हाम्रो प्रेम दाईहरू युवाहरू चाहिँ उता एक एकतिर जाने भए भएर एकछिन बसेर जाने भन्नुभयो र उहीँ बस्नुभयो। हामी चाहिँ निस्क्यौँ होइन। चट्ट भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला अनि लाइक गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। Thank you for watching. सिधै होइन सिधै म यतै जान्छु है, यता हो है। ल गुड नाइट है। ल बिस्तारै जाऊ है, फोन गर के अरे मेसेज गर है। ल चट्ट हामीले चाहिँ तामाङ ब्रो र राजु ब्रोलाई नि बिदाई गऱ्यौँ होइन। उनीहरू अलिक टाढा पुग्ने हो। म चाहिँ अब घर पुग्न लागेँ। आजको अवस्था ठिक छैन क्या, देशको अवस्था नाजुक छ है, त्यही भएर अलिकति गाह्रो छ क्या अवस्था हेर्दा चाहिँ। कस्तो मनै चिसो भयो यार आजको त्यो भिडियोहरू हेर्दाखेरि। त के गर्यो होला यार मान्छेहरूले, अन्याय गर्छ यार। मानवता कसरी हरायो नै थाहा भएन के।